आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार अनि स्वागत छ किसानहरूको हरेक समस्या र जिज्ञासा प्रत्यक्ष रूपमा जोडिने एक मात्र कार्यक्रम हेलो किसानमा। म लक्ष्मी आज पुनः तपाईहरूको माझमा एक वरिष्ठ जडीबुटी विज्ञका साथ उपस्थित भएको छु। त्यसर्थ तपाईहरू यो देशभरिमा हाम्रो नेपालको हावापानी, तराई, पहाड, हिमाल जुन विभिन्न भूभागले बाँडिएको छ, त्यसर्थ यस्तो किसिमको भूभागमा हाम्रो देशमा कस्तो किसिमको जडीबुटी कुन ठाउँमा लगाउन सकिन्छ, बहुमूल्य वनस्पति जडीबुटी कुन ठाउँमा कसरी लगाउन सकिन्छ व्यावसायिक रूपले, यहाँहरूको यदि जिज्ञासाहरू रहेको छ भने हाम्रो माझमा फोन गर्न सक्नुहुन्छ 0155 30 222 मा। तर आज हामी विशेष गरेर यस कार्यक्रममा छलफल गर्नेछौँ। आज पनि हामी दुईपटक कुराकानी गरिसक्यौँ होला सायद हेलो किसान मार्फत। वास्तवमा अगरउड खेती, अगरउड जुन विश्व बजारमा जसको मूल्य रहेको छ 1 करोड लगभग रहेको छ प्रति केजी। त्यसर्थ यहाँले पनि अगरउड खेती गरेर त्यसलाई समृद्ध बनाउन चाहनुहुन्छ र आफू पनि समृद्ध बन्न चाहनुहुन्छ भने यो अगरउड खेतीको हामी सबैजना मिलेर अभियान चलाउनुपर्छ, जसले गर्दा हाम्रो देश 10 वर्षभित्र निकै नै समृद्ध हुन सकिन्छ र सोचे भन्दा धेरै नै हुन सकिन्छ हाम्रो देश धनी। त्यसर्थ हामी सबै नेपाली मिलेर अगरउडको अभियान चलाउनुपर्छ र अगरउडको खेती पनि गर्नुपर्छ। तर वास्तवमा यो अगरउड खेती हाम्रो देशको जुन विभिन्न भूभागहरू रहेको छ, तराई, पहाड, हिमाल, तर कस्तो ठाउँमा यसको उत्पादन गर्न सकिन्छ, कति समय लाग्छ र यो अगरउड खेतीबाट देशलाई समृद्ध बनाउनको लागि राज्यले कस्तो किसिमको कदम चाल्नुपर्ने हुन्छ, सर्वप्रथममा आजको अतिथिबाट यो प्रश्न गर्न चाहन्छु। र डाक्टर साहब, स्वागत छ कार्यक्रम हेलो किसान।
नमस्कार लक्ष्मीजी।
हजुर, वास्तवमा मैले यहाँलाई प्रश्न गरिसकेको छु सर, जस्तो यो अगरउड खेती जुन कि बहुमूल्य वनस्पति रहेको छ, जसको विश्व बजारमा हामी पटक पटक भन्दै आएका छौँ हैन, 50-60 लाख मात्रै नभएर नेपाली लगभग 1 करोड नै मूल्य जुन पुग्न गएको छ विश्व बजारमा।
हजुर हजुर,
वास्तवमा यो खेती गर्नको निमित्त हैन राज्यले के के कुरामा हैन विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ जस्तो लाग्छ यहाँलाई?
बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो र यो वास्तवमा अहिले सबभन्दा पहिला त नेपाल सरकारले समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन एउटा अभियान लिएको छ, त्यो अभियानमा समृद्ध कसरी बनाउने भन्ने खालको जुन एउटा प्रश्नसँग म जोडिहाल्छु। समृद्ध भनेको त इकोनोमिक एक्टिभिटिजहरू अथवा चाहिँ पैसाको जेनेरेट गर्ने कुराहरू हो।
हजुर।
हाम्रो देशको जुन हावापानी छ, हावापानीमा यो अगारउडको खेती गर्न सकिन्छ र अगारउडको खेती गर्न सकिने भएको हुनाले यसको चाहिँ यो बहुमूल्य छ, यसको अत्यधिक चाहिँ राम्रो चाहिँ बजार भएको र नेपालको हावापानीमा यो गर्न सक्ने भएको हुनाले यो समृद्ध नेपाल सुखी नेपाली बनाउने यो नेपाल सरकारको जुन एउटा अभियान छ, त्यो नेपाल सरकारको अभियानलाई यो चाहिँ प्रडक्टले यसलाई चाहिँ टेवा दिन्छ। तर दुःखको कुरा के छ भने नि, नेपाल सरकारको अहिलेसम्मको नेपाल सरकारको विभिन्न तहमा बसेर यससँग सम्बन्धित निकायहरूलाई यसको बारेमा जानकारी नै छैन र यहाँ कतिसम्म।
हजुर, हस् सर, हामी निरन्तर छलफल गर्नेछौँ। कोही मित्र हाम्रो माझमा आइसक्नु भएको छ, हेर उहाँको जिज्ञासा के रहेको छ। हेलो हेलो, हजुर नमस्ते।
हेलो हेलो डाक्टर साहब नमस्कार।
हजुर नमस्कार
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म तारा थापा सुर्खेतदेखि।
हजुर ताराजी, यहाँको जिज्ञासा राख्नुहोस्।
हजुर, म यो अगरवुड सम्बन्धी हजुर डाक्टर साहबसँग जिज्ञासा राख्न खोजेको। हामीले यो अगरवुड खेती एक रोपनीमा गर्न खोज्दा अब कति कति बिरुवा लाग्दछन्, यो बिरुवा रोप्न कति दूरीको फरकमा चाहिँ रोप्नुपर्छ भनेर डाक्टर साहबसँग मेरो जिज्ञासा छ।
हजुर हस् त ताराजी, टेलिभिजन हेर्दै गर्नुहोला है त।
ताराजी, यो सुर्खेतबाट भन्नुभयो।
हजुर
यो अगारउड भनेको एउटा रुख हो। यो रुख कस्तो भने छिटो बढ्ने खालको रुख हो र यसको चाहिँ हाँगाहरू एकदम चारैतिर छरिनुभन्दा पनि सर्लक्क परेर गएको हुनाले अहिले म तपाईँलाई के भन्न चाहन्छु भने एक बोटबाट अर्को बोटको दूरी 4 मिटर र एक रोबाट अर्को रोको दूरी पनि 4 मिटर, एउटा बोटबाट अर्को बोटको दूरी पनि 4 मिटर गरेर यसलाई सार्न सक्नुहुन्छ। र यसो गर्दाखेरि झन्डै एक रोपनी जग्गामा त्यही 25 बोट जति तपाईँले लगाउन सक्नुहुन्छ।
हजुर हस् त ताराजी, सुर्खेतदेखि यहाँले लगभग जिज्ञासा राख्नु भएको थियो।
र यहाँले सल्लाह सुझाव पाइसक्नु भएको छ। हजुर डाक्टर साहब, अघिकै विषयवस्तुमा जान चाहन्छौँ।
र
राज्यले जुन कदम चाल्नुपर्ने अहिलेसम्म जुन कि कुनै सम्बन्धित निकाय छैन, न अनुसन्धान गर्ने र हजुर हजुर।
हजुर जुन अहिले यो यसलाई कस्तो छ भने हाम्रो देशमा अब यो शिक्षित बेरोजगारहरू बढिरहेको अवस्था र सरकारले के गर्ने भन्दाखेरि नयाँ नयाँ देशमा गएर श्रम सम्झौता गर्ने, हाम्रो देशको युवाहरूलाई रोक्ने यहाँ प्रयत्नै गरेन। अब यहाँको हाम्रो मन्त्रीज्यूहरू केमा जाने मक्क पर्नुहुन्छ भने नि यो नयाँ नयाँ देशमा गएर श्रम सम्झौता गरेर हाम्रो जाने यो उर्वरशील जाने मेन पावरलाई बाहिर पठाउनु भयो भने उहाँहरू मक्क पर्नुहुन्छ। र म उहाँहरूलाई यसै कार्यक्रमबाट म के अनुरोध गर्नुहुन्छ भने उहाँहरू मन्त्रीजीहरू त्यो पाजेरो गाडी छोडेर उहाँहरू गएर चाहिँ नेपालको चाहिँ जग्गाहरू हेर्नुहोस्, पहाडहरू घुम्नुहोस्, कति जग्गा बाँझो छ, त्यहाँ त्यो बाँझो जग्गामा चाहिँ बाँदरले आतङ्क छ, खेती गर्ने जग्गाहरू पनि बाँदरले गर्दाखेरि अहिले चाहिँ कृषकहरूले खेती गर्न छोडेका छन् र चाहिँ श्रम त्यो श्रमिकहरूको अभावले गर्दा जग्गाहरू बाँझो छन्। तपाईँहरूले त के गर्नु पर्यो भने त्यो चाहिँ विदेश पठाउने जुन मेन पावरहरू छ त्यसलाई नेपाल फर्काउने अभियान सुरु गर्नु पर्यो। त्यो नेपाल फर्काउने अभियान भनेको अगारउडको एउटा खेती हो, जुन खेतीले एउटा रुखबाट राम्रो भइदियो भने झन्डै 2 करोड 2.5 करोडसम्मको आम्दानी दिन्छ र यो सजिलो खेती हो, यसलाई बाँदरले पनि यसलाई बिगार्न सक्दैन र यो मूल्यवान छ। यस्तो यस्तो कार्यक्रमहरूमा राज्यको ध्यान नजाने र हामी वास्तवमा हामी यहाँ आएर यो एउटा कृषि टेलिभिजन मार्फत गरेका कुराहरू पनि यहाँ मलाई त यहाँ के भएको छ भने मलाई त लगभग नेपाल अधिराज्यको विभिन्न कृषकहरूले अझ पनि मलाई प्रश्न राख्नुहुन्छ, उहाँहरू निकै जाने उत्साहित हुनुहुन्छ। र कुनै कुनै ठाउँमा के भयो भने अब हाम्रो चाहिँ जिल्ला वन कार्यालय अथवा डिभिजन वन कार्यालयको डेफो साहबहरूलाई सोद्धाखेरि यो हावाको कुराहरू नलाग्नुहोस् भनेर भन्ने खालको कुराहरू पनि मलाई चाहिँ कृषकहरूले त्यस कारण चाहिँ
उहाँहरूले भनेपछि ज्ञानै छैन। सम्बन्धित निकायको यदि जुन कुराले होइन, जुन बहुमूल्य वनस्पतिले गर्दा हाम्रो देशको भनौँ न जुन निकै नै समृद्धि बनाउन सकिन्छ 10 वर्षभित्र, त्यस्तो किसिमको अनुसन्धान छैन भनेपछि कस्तो किसिमको सम्बन्धित निकायले कस्तो कार्यहरू गरिराख्नु भएको छ?
र त्यसपछिबाट कस्तो छ भने नि हजुर
हजुर हस् डाक्टर साहब, हाम्रो माझमा कोही किसान मित्र आइसक्नु भएको छ, हामी निरन्तर यो विषयवस्तुमा छलफल गर्नेछौँ।
ए ठिक छ।
हेलो हेलो,
हजुर हजुर
हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म ताप्लेजुङबाट हो, नरेन्द्र आङबाङ बोल्दैछु।
नरेन्द्रजी ताप्लेजुङबाट। नरेन्द्रजी, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त। हस्
हजुर नरेन्द्रजी,
हजुर हजुर, नमस्कार है।
हजुर नमस्कार, ल भन्नुहोस् ल, मैले सुनिरहेको छु।
हजुर हजुर सर, मलाई यो म असाध्यै जिज्ञासु भएँ, यो के अहिले जुन किसान यो हेलो किसान सम्बन्धी एउटा कार्यक्रम आइरहेको छ रहेछ, यो के भन्छ, यो के खेती पो भनिराख्नु भएको थियो, अब के के भन्दैछ त्यो?
हजुर अगारउड हजुर
हजुर, अगरउडको विषयमा सोध्नु भएको।
हो, अहिले यो चाहिँ कस्तो यो हावापानी भएको ठाउँमा यो तपाईँको कस्तो यो जमिनमा हुने हो र सँगसँगै यसले यसको उत्पादन चाहिँ के हुने हो क्या, यो म सधैँ जिज्ञासु भएर मैले कल पनि गरिहालेको।
हजुर हस् त, नरेन्द्रजी ताप्लेजुङबाट, उहाँले खास विषयमा त्यति राम्रो क्लियर त आवाज मैले पनि बुझिनँ।
हजुर ल ठिक छ ल, उहाँले पक्कै पनि यसलाई सुन्नुहोला।
हजुर
यो नरेन्द्रजी, यो जुन ताप्लेजुङबाट यही ठाउँबाट भन्ने कुरो त तपाईँले बताउनु सक्नु भएन, त्यही पनि यो कस्तो हावापानीमा भन्ने खालको कुराहरू हामीले बुझ्यौँ।
हजुर हजुर, कस्तो हावापानी?
यो कस्तो हावापानी भन्दाखेरि यो गर्मी हावापानी अथवा यसको अब नेपालको हेर्दाखेरि कुन धरातल छ भन्दाखेरि यसको सबैभन्दा एकदम राम्रो तरिकाको खेती गर्न सकिने भनेको 1000 मिटरभन्दा तल र यसको 1500सम्म पनि मिटर खेती गर्न सकिन्छ। यसको बेस्ट भनौँ न सबैभन्दा असल तरिकाको खेती 1000 नेपालको हावापानीमा 1000 मिटरभन्दा तल र त्यही पनि त्यसपछि ठिकै ठिकैको खेती भनेको 1500 झन्डै 1500 मिटरसम्म खेती गर्न सकिन्छ। र हामीले जाने जुन एउटा यो कृषि टिभी मार्फत हामीले के भन्दै गरेका छौँ भने 1000 भन्दा मुनिको अलि बढी पानी यो जुन जग्गाहरू छ जसको चाहिँ रेनफल छ अथवा बर्सात छ, बर्सातमा 2000 मिलिमिटरभन्दा बढी पानी पर्ने ठाउँहरू र बलौटे माटो भएको ठाउँहरू र त्यस्तो ठाउँहरू यसको लागि चाहिँ अति नै उपयुक्त हुन्छ। र यो हामीले हाम्रो अनुभवमा के भयो भन्दाखेरि यसलाई अब अलि सुक्खा छ भने पनि हिउँदमा दुई तिनवटा सिँचाइहरू गर्दाखेरि त्यो बेर्नाहरू मर्ने क्रम रोकिँदो रहेछ र त्यसले गर्दाखेरि यसलाई फेरि पानी जम्नु त हुनु हुँदैन, पानी जम्नु हुँदैन, तर चाहिँ यसलाई अलि चाहिँ सुक्खा ठाउँ होइन कि अलिक चिस्यान खालको ठाउँहरू उपयुक्त हुँदो रहेछ। हाम्रो चाहिँ अनुभवमा त्यही देखिया छ। र ताप्लेजुङको मेरो विचारमा पक्कै पनि बेसीको ठाउँहरूमा त यो हुन्छ होला, माथि लेकको ठाउँहरूमा यो जाने अलिकति गाह्रो हुन्छ होला। यसलाई अब उहाँले यति भनेपछि बुझ्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
त्यो समुद्र सतहदेखि लगभग 1000सम्म राम्रो ग्रेडको र 1500सम्म पनि गर्न सकिन्छ, 1500सम्मको उचाइसम्म।
एकदम हजुर हजुर हजुर,
हजुर, हस्त ताप्लेजुङबाट नरेन्द्रजी, यहाँले जुन जिज्ञासा राख्नु भएको थियो लगभग यहाँले सायद पक्कै बुझिसक्नु भएको छ होला। र त्यसै गरी डाक्टर साहब अघिकै विषयवस्तु जुन के सम्बन्धित निकायले हावातालमा नलाग्नुहोस् भन्नुहोस्, किसान कसरी कन्फ्युजन हुँदैन, उहाँहरूलाई ज्ञानै छैन भनेपछि के उहाँहरूले राज्यको ढुकुटीमा स्यालेरी खाएर मात्रै बस्नुभएको देखिन्छ नि।
त्यसले त्यही त हाम्रो कस्तो भयो नि, हाम्रो देशमा कर्मचारीहरू भनेको अब कस्तो भइदियो भने नि, यसमा अनुसन्धान गर्ने निकायहरू पनि छन्।
हजुर,
अनुसन्धान गर्ने निकायहरूले त वास्तवमा नयाँ कुराहरू आएपछि त्यसको परीक्षण गरेर उहाँहरू त कृषकभन्दा पनि पहिला हुनुपर्थ्यो। र राज्यको उहाँहरू के छ भने
कृषकभन्दा पनि धेरै पछि हुनुहुन्छ र राज्य पनि र साथसाथै सम्बन्धित निकाय पनि।
राज्यको जति निकायहरू छन् ती राज्यका निकायहरू कृषकहरूभन्दा धेर पछाडि छन् र कृषकले खेती गरेर व्यवसायीकरण गरेपछि बल्ल सरकारको निकाय पछि पछि लाग्छ। यही हो देशमा समस्या, यही हो। र यो जुन छ नि, यही समस्याले गर्दाखेरि आज हामीले चाहिँ
भनेपछि उहाँहरूले एउटा पुरा मात्रै ड्युटी गर्नुहुन्छ, आफ्नो ड्युटी गयो आयो, ड्युटी गयो र कहाँ के चिजको अनुसन्धान गर्नुपर्ने देश कृषि क्षेत्रको विकासको निम्ति आफ्नो उहाँले भूमिका कसैले भन्नाले धेरै विज्ञहरूले निर्वाह गर्नुभएको छैन सम्बन्धित निकायहरूले।
हजुर अब हजुर हजुर अब यसमा के छ भने यो त विषय भनेको संसारमा धेरै अनुसन्धान भएको विषय। यसमा गुगलमा गएर हेर्ने बित्तिकै त्यसको बारेमा सबै जानकारी त्यहाँ प्राप्त छ। त्यो यसको बायोलोजी के हो, ट्याक्सोनोमी के हो, त्यसपछि आएर हो
उहाँहरूलाई त्यति पनि ज्ञान छैन, नलेज छैन सम्बन्धित निकाय जसले उहाँलाई भन्न चाहन्छु तपाईँहरूले यदि त्यति पनि ज्ञान र नलेज छैन भने तपाईँहरू त्यो निकायमा त्यो ठाउँमा किन बस्नुहुन्छ होइन? जसले देशको समृद्धिको लागि जब हामीले आवाज पटक पटक उठाइरहेका छौँ, देशभरिको किसानहरूले खेती गरिसक्नु भएको छ, तर तपाईँहरूले के कुर्सीमा बसेर म उहाँहरूसँग प्रश्न गर्न चाहन्छु, सायद मेरो बोली यहाँहरूलाई नमिठो लाग्ला, छुच्चो लाग्ला, तर तपाईँहरूको दिमाग खुलोस्। वास्तवमा यो यथार्थ गुगलको जमाना छ होइन सर, या युट्युबको जमाना छ, उहाँले सर्च गरेर त अनुसन्धान गर्न सक्नुहुन्छ।
हजुर
यदि किसानहरू पहिले अनुसन्धान गरेर अझै उल्टै हावामा नलाग्नुहोस् भनेपछि यो धेरै नराम्रो कुरा हो नि होइन?
त्यो त
यही कारणले गर्दा हाम्रो देश विकास हुन नसक्नुको कारण, मुख्य कारण यो पनि रहेको छ।
हो
र डाक्टर साहब हामी निरन्तर छलफल गर्दैछौँ, पुनः हाम्रो मित्र आइसक्नु भएको छ। हेलो,
हेलो हजुर नमस्कार।
हजुर नमस्कार, यहाँको शुभ नाम कहाँदेखि?
हजुर म सिन्धुपाल्चोकदेखि। हजुर मेरो फत्तालाल श्रेष्ठ।
यहाँको शुभ नाम? सत्यलाल भन्नुभयो?
हजुर फत्तालाल श्रेष्ठ।
ए फत्तालाल,
हजुर हजुर, कुराकानी गर्नुहोस् है त।
हजुर हजुर फत्तालालजी हजुर नमस्कार।
ए हुन्छ हुन्छ हस्। हजुर नमस्कार।
अनि कुन ठाउँबाट बोल्नुभएको नि?
हजुर म सिन्धुपाल्चोकदेखि। हजुर
कुन ठाउँ होला सिन्धुपाल्चोकको?
सिन्धुपाल्चोकको यो चाहिँ मुडे,
हजुर ए मुडे, हजुर
अनि यो चाहिँ लगभग हाम्रो एरिया भनेको चाहिँ 2200 1800 2200को एभरेजमा छ। अनि यो अगरवुडको बारेमा के रहेछ, कतिसम्म समुद्री सतहबाट कतिसम्म हुने रहेछ होइन, त्यो बारेमा र अनि कस्तो वातावरण हावापानी कस्तो ठाउँमा हुन्छ भनेर जिज्ञासा राख्नु।
हजुर ए ल धन्यवाद। अनि प्रश्नको लागि मुडे भनेपछि अलिकति लेक 2200 मिटर भनेपछि अलि बढी उचाइ पर्यो।
हजुर
यसलाई यो साधारणतया के हुन्छ भने यसलाई तुसारो जुन पर्ने ठाउँ छ, तुसारो पर्ने ठाउँ यसलाई हानिकारक हुन्छ।
हजुर
यो 2200 मिटरमा त तुसारो पर्छ, तुसारो मात्रै होइन हिउँदमा त कहिले कहिले हिउँ पनि पर्ने हुन्छ। अनि छ नि धेरै लगभग 2-3 महिना त तुसारो पर्छ। त्यसले गर्दा मुडेमा त यो हुन अलि असम्भव देखिन्छ। मुडेभन्दा तलका जुन छ नि यो अब तपाईँको त्यो कोसीको रिभर, कोसी रिभरको जाने बेसिनतिर अलिक गर्मी हावापानीमा त्यहाँ भने हुन्छ, यो हुन्छ।
हजुर
र त्यसले गर्दा मुडैमै त म तपाईँलाई यसको खेती गर्नुहोस् भनेर भन्न सक्दिनँ।
2200 मिटर धेरै
ए हुन्छ, हस्
हजुर धेरै भयो 1500सम्म मिटरमा खेती गर्न सकिन्छ।
भयो, 1500 सम्मकोमा गर्न सक्नुहुन्छ।
हस् हस् धन्यवाद।
हजुर हजुर धन्यवाद।
हजुर, हस्त सिन्धुपाल्चोकको मित्र यहाँले पनि प्रत्यक्ष रूपमा यहाँले पनि सल्लाह पाइसक्नु भएको छ। त्यसै गरी किसान मित्रहरू यदि तपाईँहरू प्रत्यक्ष प्रसारण हाम्रो माझमा हुनुहुन्छ भने हामीले सबै नेपाली मिलेर देशको समृद्धिका लागि अगरउड खेतीको अभियानमा लाग्नुपर्छ। र जुन यो अगरउड विश्व बजारमै निकै धेरै माग रहेको छ, जसको माग विश्व बजारमा यति धेरै रहेको छ कि लगभग अहिलेसम्म 30-35% मात्रै माग पुरा भएको छ। त्यसर्थ हामी समृद्ध सम्पूर्ण हाम्रो देशको किसानहरूले हाम्रो यो अगरउड खेती गर्न सक्छौँ, जसको मूल्य रहेको छ 1 करोड।
लगभग रहेको छ हाम्रो नेपाली मूल्य। र यो विश्व बजारमा यसको राम्रो बजार पनि रहेको छ र बजारको कुनै पनि चिन्ता र टेन्सन पनि गर्नु पर्दैन। र यति बेला हाम्रो माझमा पुनः कोही मित्र हुनुहुन्छ, हेरौँ उहाँको जिज्ञासा के रहेको छ। हेलो, हजुर नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म तनहुँबाट म्याडम, तनहुँबाट बोल्दैछु म कृष्णबहादुर पौडेल।
कृष्ण बहादुर पौडेलजी तनहुँबाट। हजुर, यहाँको जिज्ञासा कुराकानी गर्नुहोस् है त, राख्नुहोस् सरसँग।
हजुर हस् हस्
हजुर कृष्णबहादुरजी, ल नमस्कार, तपाईँलाई कृषि टिभीमा स्वागत छ।
हजुर हजुर नमस्कार सर, नमस्कार नमस्कार। हजुर नमस्कार। मैले हजुरलाई एउटा प्रश्न, त्यो अहिले एउटा के हेलो किसान सुरुभन्दा अगाडि एउटा काँडा काँडा भएको फलफुलको के बारेमा देखाइरहनु भएको थियो, त्यसको बिरुवा कहाँ पाइन्छ र त्यसको सम्पूर्ण चाहिँ मलाई यसो बताइदिनुहुन्छ कि भनेर।
हजुर हजुर, काँडा काँडा भएको फल भन्नाले त्यो ठुलो कटहर जस्तो फल हो।
सावर सोप।
रुखमा फलेको है देखाउनु भएको थियो यहाँ कृषि टिभीमा, मैले
हजुर, सावर
ए
हेरिरहेको छु।
सोपको विषयमा उहाँले सोध्नु भएको।
साउर सब हो,
सावर सोप। हजुर हजुर
हजुर हजुर
ए साउर सब हो। तपाईँको तनहुँ कुन ठाउँ होला भन्नुहोस् त, कहाँबाट?
हजुर। तनहुँ मेरो यता डुम्रे नजिक।
ए ल, डुम्रे नजिक भनेपछि तपाईँ चाहिँ यो मर्स्याङ्दी नदीको किनारपट्टि पर्यो
गुड गुड सर गुड। हजुर हजुर
होइन त? त्यहाँ सबैभन्दा राम्रो यो के रहेछ भने नि, यो साउर सब भनेको यसलाई चाहिँ ह्युमिड ट्रपिकल अथवा ह्युमिड सब ट्रपिकल क्लाइमेट भन्छ के।
हजुर हजुर हजुर
यसमा भनेको अलिकति जाने गर्मी पनि हुने, अनि यो हावामा आर्द्रता अलिक बढी हुने ठाउँ र त्यो नदी भएको हुनाले त्यो हिउँद त्यो जुन छ नि त्यो आर्द्रताको मात्रा पनि बढ्ने भएको हुनाले त्यो ठाउँ उपयुक्त छ।
हजुर हजुर
र तपाईँले सही ठाउँबाट प्रश्न के अरे सही कुरा लिएर प्रश्न गर्नुभयो र तपाईँको त्यो ठाउँमा यो साउर सब खेती हुन्छ।
हजुर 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 सावर सब।
हजुर, साउर सब खेती हुन्छ र यो 3 वर्षदेखि 4 वर्षमा फल्छ।
हजुर
र यो यसको के छ भने यसको मेडिकल भ्यालु छ नि, यो मेडिकल भ्यालुमा यसको पात र चाहिँ फल काम लाग्छ।
हजुर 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 सर
यसलाई के भन्छ, यसलाई के भन्छ, क्यान्सर किलर भन्छ।
हजुर फल।
क्यान्सर किलर भनेको मान्छेलाई जुन क्यान्सर लाग्ने सेलहरू हो त्यसलाई चाहिँ यसलाई कन्ट्रोल गर्छ भन्ने खालको कुराहरू यसमा चाहिँ उल्लेख गरिएको छ र अनुसन्धानले पनि त्यही भन्छ।
हजुर हजुर
र यो अब अर्को तपाईँको प्रश्नमा के रह्यो भने यसको बेर्नाको सम्बन्धी कुराहरू हो। बेर्नाको लागि अब हामी यो चाहिँ धेरै ठाउँमा त यो कस्तो नेपालमा भर्खर आयातित कुरा हो, धेरैलाई थाहा पनि छैन। र हामीले चाहिँ यसको बेर्ना हामीले गोर्खा अर्ग्यानिक हर्बल फार्मले यसको बेर्नाहरू उत्पादन गरेका छौँ है।
हजुर हजुर।
र यसलाई चाहिँ पछि कृषि टिभीमा सम्पर्क राखेर फोन गर्नुहोला। र तपाईँलाई म के भन्न चाहन्छु भने यो चाहिँ राम्रो चिज हो, बहुमूल्य चिज हो, जडीबुटी पनि भयो, फलफुल पनि भयो र त्यसपछि तपाईँको ठाउँमा यो खेती गर्न पनि सम्भव छ। अहिले यति मात्रै कुरा गरौँ है त।
यसको कहाँ पाइन्छ सर मूल्य? मेन चाहिँ बिरुवा कहाँ अरे सर?
ल होइन, पछि यसो गर्नुहोस्।
हजुर, यहाँले पुनः हाम्रो माझमा कृषि टिभीको अर्को नम्बर जुन रहेको छ 55 30 200मा सरको नम्बर लिएर विस्तृत रूपमा पछि फेरि यहाँले जानकारी लिन सक्नुहुन्छ है त
हजुर हजुर,
ओके ओके म्याडम, ओके हस्, thank you.
तनहुँको मित्र। हजुर हस् त। र किनभने उहाँले भन्यो भने होइन, हाम्रो धेरैभन्दा धेरै मित्रहरूको जिज्ञासाहरू रहेको हुन सक्छ, त्यसर्थ यहाँलाई छोटो मिठोमा अहिले जानकारी गराउने प्रयास गर्नुभएको छ र पछि पुनः उहाँसँग डिटेल्समा यहाँले जानकारी लिन सक्नुहुन्छ।
त्यो नि हो।
हजुर, त्यसै गरी सर हामी अघिको विषयमा जान चाहन्छौँ।
अहिले हाम्रो अगाडिको विषय के थियो भन्दाखेरि यो अगारउडको बारेमा थुप्रै धेरै खालको अनुसन्धानहरू भएको छ र यो यसको लागि फेरि हाम्रो एसियाको देशहरू जस्तै सिङ्गापुर भयो, भियतनाम भयो, लाओस भयो, इन्डोनेसिया भयो, भारत भयो, अनि इभन बङ्गलादेश भयो, भुटान भयो, यी राष्ट्रहरूमा यो प्राथमिकताका साथ यसको चाहिँ अगारउडको चाहिँ खेती फार्मिङ सुरु गरिएको छ। र अब यो हाम्रो देशको सबैभन्दा नजिकै भनेको चाहिँ भारत र त्यही पनि विशेष गरी आसाम, नेपालीहरूसँग सम्बन्ध जोडिएको आसाम। यो आसाममा प्राकृतिक रूपमा पाइने हो अगारउड। र मैले त्यो आसामबाट फर्केको नेपालीहरूलाई मैले सोद्धाखेरि यो उहाँहरूलाई यसको बारेमा जानकारी पनि रहेछ र कति मित्रहरू त त्यसको चाहिँ त्यो जुन छ नि, मैले यस्तो मान्छेसँग भेटाएँ, त्यहाँ गएर यसको फार्मिङमा लगाएका, त्यसपछिबाट यसको चाहिँ व्यापारमा लगाएको नेपालीहरू पनि भेटिए। र त्यो कति फरक यति छ कि अब त्यो प्राकृतिक रूपमा त्यहाँ पाइन्छ। र अहिले यसमा के छ भने टेक्नोलोजीको डेभलपमेन्ट भएको छ। त्यो टेक्नोलोजी भनेको कस्तो भन्दाखेरि
हजुर, अन्त्यमा कुरा आउँछ सम्बन्धित निकाय र राज्यको।
हजुर, टेक्नोलोजी भनेको यसमा ढुसीको इनोकुलेसन गर्नुपर्छ। ढुसीको इनोकुलेसन भनेको के भने नि यो दुई तरिकाबाट हुन्छ। एउटा चाहिँ प्राकृतिक तरिकाबाट हुन्छ।
प्रकृतिमा आफै पनि यो चाहिँ अगार फर्मेसन हुन्छ, तर यसको चाहिँ सम्भावना भनेको ज्यादै न्यून हुन्छ, 1-2% मात्रै हुन्छ।
उहुँ, उहुँ,
तर खेती गरेपछि त मान्छेले जति बिरुवाहरू रोपिन्छ ती सबैमा अगार वुडको फर्मेसन भयो भने बल्ल त्यो नाफामूलक हुन्छ।
उहुँ, उहुँ,
त्यो गराउनको लागि भनेको अहिलेको संसारमा टेक्नोलोजी डेभलप भएको छ। र यसलाई त यो टेक्नोलोजी कस्तो भन्दाखेरि यो टेक्नोलोजी भनेको जस्तो लाग्यो बिजनेस जस्तो भएको छ।
उहुँ,
अब अहिले त चाइनामा भयो, भियतनाममा भयो, अनि यिनीहरूमा त झन् इनोकुलेसन गर्ने कम्पनीहरू, अनि त्यो ढुसीलाई ल्याबमा ग्रो गरेर त्यो ल्याबबाट त्यो ढुसी लगेर इनोकुलेसन गर्ने खालको चाहिँ टेक्नोलोजी डेभलप भएको छ।
उहुँ, उहुँ।
र नेपालमा यो हुर्कन्छ, बढ्छ, यसमा कुनै सन्देह छैन। तर यहाँ के भएको छैन भन्दाखेरि त्यो इनोकुलेसनको टेक्नोलोजी नेपालमा भित्रिएको छैन।
नेपालमा भित्रिएको छैन। उहुँ,
यो नभित्रन कारण त अहिलेसम्म त राज्यको त्यो प्राथमिकतामा परेर नेपालको जाने कुनै पनि सङ्घ संस्थाले त्यसमा अनुसन्धान पनि गरेका छैनन्, राज्यले यसमा चाहिँ खोज नीति पनि गरेको छैन।
उहुँ,
र यो अहिले भर्खरै सुरु भएको हुनाले त्यो इनोकुलेसन गर्ने रुखहरू पनि अहिलेसम्म नभएको हुनाले अब बिस्तारै र बिस्तारै त्यो होला। अब गत आर्थिक वर्षसम्ममा हामीले जाने मोटामोटी हामीले एउटा जाने प्राइमेरी डेटाहरू अथवा तथ्याङ्कहरू हामीले निकाल्दाखेरि झन्डै 5 लाख बेर्नाहरू नेपालमा रोपिसकेको एउटा चाहिँ हामीले आँकडा भेट्टाएका थियौँ।
उहुँ, उहुँ,
र यो वर्ष अत्यधिक मान्छेहरूले यो अगारवुडको बारेमा जानकारी लिनुभएको छ। मेरो विचारमा यसपटक झन्डै त्यो सङ्ख्या पुगेर 10 लाख पुग्छ।
उहुँ, उहुँ,
र यसरी चाहिँ हरेक वर्ष यो बढ्दै गएको हुनाले यसमा नीतिगत तहमा राज्यले पनि सोच्नु पर्ने अवस्था भएको छ।
उहुँ,
त्यसले त्यसपछिबाट अब यो राज्यले सोच्नुपर्ने कुरा के भन्दाखेरि राज्यले दुईवटा कामहरू गर्नु पर्यो।
उहुँ,
एउटा त फ्यासिलिटेट गर्नु पर्यो, अगारवुड लगाएका कृषकहरूलाई जाने अलिकति सहज खालको जाने अब किन्नु पर्यो।
उहुँ, उहुँ,
किन्दाखेरि जाने एउटा के भनौँ न कृषिका थुप्रै खालका सब्सिडीका कुराहरू छन्।
उहुँ,
अब त्यो जुन कृषिको बजेटहरू छ त्यो बेर्ना किन्नलाई छुट्याउनु पर्यो।
उहुँ, उहुँ।
त्यसकारण जाने गुणस्तरीय बेर्ना किन्नेलाई छुट्याइदिनु पर्यो एउटा त, किनभने यो बिउहरू बीज के अरे यो बेर्नाहरू भनेको मोस्टली यो आसामबाटै आउने हुन्छ।
र गुणस्तरीय पनि पाउनु पर्यो। उहुँ,
एउटा कति कृषकले चाहेर पनि यसको जाने त्यो बेर्नाहरू किन्नलाई एफोर्ड गर्न सक्नुहुन्न। राज्यले एउटा त त्यो यो बिउ बिजन किन्नलाई जाने इन्टरभेन्सन हुनु पर्यो, त्यसमा चाहिँ अलिकति फ्यासिलिटेट गर्नु पर्यो।
उहुँ,
अर्को कुराहरू भनेको अनुसन्धान गर्नु पर्यो। र त्यसपछिबाट यो अनुसन्धान भनेको कस्तो खालको भन्दाखेरि नेपालमा पनि सबै ठाउँमा यो नहुन सक्छ, किनभने सुक्खा ठाउँमा पानी नपर्ने ठाउँहरू त्यस्ता ठाउँमा नहुन सक्छ।
उहुँ, उहुँ,
जहाँ जहाँ पानी पर्ने हो त्यो ठाउँमा पनि यस एउटा खेती गर्न सकिने भयो। अनि अगारवुड फर्मेसन हुनुको लागि नेपाल के अरे नेपाल भन्न आएको छ, यो चाहिँ नेपाली वनस्पति नभइकन आयातित वनस्पति हो।
उहुँ,
21वटा प्रजातिमा यो चाहिँ अगार फर्मेसन हुन्छ। त्यो 21वटा प्रजातिले नेपालमा ल्याएर रोपेर सबभन्दा बढी अगार कुन प्रजातिमा हुन्छ भन्ने कुरा यो काम गर्नु पर्यो।
उहुँ,
यो काम गर्ने भनेको राज्यको अब यो काम गर्ने निकाय नै नेपालमा देखिँदैन।
उहुँ, उहुँ।
र त्यसपछिबाट यस्ता कुराहरू पनि राज्यले सोच्नुपर्ने हुन्छ।
हस् सर, हामी राज्यलाई र सम्बन्धित निकायलाई बारम्बार घचघचाउँदै आएका छौँ।
हजुर।
जुन यो बहुमूल्य वनस्पति रहेको छ अगरउड र जसको मूल्य विश्व बजार 1 करोड लगभग रहेको छ नेपाली मूल्य, सम्बन्धित निकायको ध्यान पुगोस्। अझै हामी निरन्तर छलफल गर्नेछौँ र तपाईँहरू किसान मित्रहरू पनि हाम्रो माझमा प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ भने तपाईँहरूले पनि जिज्ञासा राख्न सक्नुहुन्छ, यो अगरउड खेती कसरी गर्न सकिन्छ यसको विषयमा जिज्ञासा रहेको छ भने हाम्रो माझमा फोन गर्नुहोस् 01 55 30 222मा। र यति बेला लिन चाहन्छौँ छोटो मिठो व्यापारिक विश्राम। हजुर, व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु किसानहरूको हरेक समस्या र जिज्ञासा प्रत्यक्ष रूपमा जोडिने एक मात्र कार्यक्रम हेलो किसानमा। र आज तपाईँहरूको माझमा विशेष अतिथि हुनुहुन्छ वरिष्ठ जडीबुटी विज्ञ डाक्टर खेमराज भट्टराईजी। त्यसर्थ तपाईँहरू यदि देशको हरेक ठाउँबाट किसान मित्रहरू हेर्दै हुनुहुन्छ, तपाईँहरू आफ्नो ठाउँमा आफ्नो बसेको ठाउँमा कस्तो किसिमको जडीबुटी, बहुमूल्य जडीबुटी, बहुमूल्य वनस्पति उत्पादन गरेर व्यवसायीकरण गर्न सक्नुहुन्छ, यसको विषयमा यहाँहरूले जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र साथसाथै जुन आज हामी विशेष गरेर छलफल गर्दैछौँ अगरउड खेतीको जुन अभियानको रूपमा आज हामी विषयवस्तु राखेका छौँ, जुन अगरउड खेती समुद्र सतहदेखि 1500 मिटरसम्मको उचाइमा सजिलै गर्न सकिने अगरउड खेतीको मूल्य लगभग हाम्रो नेपाली मूल्य 1 करोड लगभग रहेको छ। र वास्तवमा यो अगरउड खेती हाम्रो सम्पूर्ण नेपालका नेपालीहरू जहाँ जहाँसम्म हावापानीमा यो खेती गर्न सकिन्छ, गर्नुपर्छ जस्तो लाग्छ र साथसाथै यो अभियान पनि चलाउनुपर्छ र सम्बन्धित निकायले पनि हामी सबैजना मिलेर घचघचाउनु पर्ने हुन्छ। त्यसर्थ यहाँहरूले पनि आफ्नो जिज्ञासा गुनासाहरू हाम्रो माझमा राख्नुहोस् 0155 30 222मा। हजुर, त्यसै गरी सर, जस्तो यो अगरउड खेतीको विषयमा जस्तो किसानहरूले लगभग हाम्रो देशभरिमा हैन लगभग 5 लाख बिरुवा जति रोपिसकेका छन्, तर हजुर गत वर्षको अझै यो वर्षको कुनै हुनै छैन, डाटा नै छैन हैन।
हजुर हजुर हजुर, यो त गत वर्ष मात्रै। हजुर हजुर हजुर,
यति किसानहरूले अनुसन्धान गरेर यति अगाडि बढिसक्नु भएको छ, तर राज्यको र सम्बन्धित निकायको जुन ध्यान पुगेको छैन, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ यो कार्यक्रम मार्फत?
राज्य कसलाई भन्ने, राज्यमा बस्ने को हुन् भन्दाखेरि हाम्रो देशमा एउटा त समस्या के छ भने हाम्रो जाने अनुसन्धान गर्ने निकाय नै त्यति धेरै स्ट्रङ र क्यापेबलै छैनन्। र अब यो जाने वन सम्बन्धी कुराहरू भएको हुनाले अब यसमा सम्बन्धित दुईवटा विभागहरू पर्छन् नेपालको, वन अनुसन्धान तथा सर्वेक्षण विभाग हो पहिला, अहिले वन अनुसन्धान तथा तालिम र अनि वनस्पति विभाग, यी दुईवटा विभाग हो। यी दुईवटा विभागहरूले यसमा कुनै पनि कामहरू अहिलेसम्म सुरु गरेका छैनन् एउटा कुरा। र यहाँ समस्या के भइदियो भन्दाखेरि जुन हाम्रो देशमा मैले त के भन्ने गरेको छु भन्दाखेरि नेपालमा जुन एउटा चाहिँ भौगोलिक विषमता छ, त्यो भौगोलिक विषमताले गर्दाखेरि यहाँ संसारको सबै खालको चाहिँ हावापानी पाइन्छ। हावापानी पाइने भएको हुनाले त्यो चाहिँ जुन हावापानी पाइने हो त्यो नेपालको सबभन्दा मोस्ट बेनिफिसियल एउटा चाहिँ एउटा फ्याक्ट हो। त्यो चाहिँ जुन बेनिफिटलाई एड्रेस गर्ने खालको नीति तथा कार्यक्रम भएन। अब यही कुरा यहाँ म जोड्न चाहन्छु। यस कारण चाहिँ के हुनु पर्यो, कुनै एउटा छुट्टै निकाय हुनुपर्थ्यो, त्यो निकायले बाहिरबाट बहुमूल्य कुरालाई ल्याएर टेस्ट गर्ने, ट्रायलहरू गर्ने, त्यसपछिबाट त्यसको अनुसन्धान गर्ने र यो चिज अथवा यो वस्तु अथवा यो रुख, यो वनस्पति यो झन् यो जिल्लामा हुन्छ, यो जिल्लाको पनि यति अल्टिच्युडमा हुन्छ, यो नर्थ फेसिङ स्लोपमा अथवा साउथ फेसिङ स्लोपमा हुने अथवा नहुने यस्ता कुराहरू अनुसन्धान गरेर कृषकलाई दिनुपर्थ्यो। त्यो निकायको नै अभाव छ। र त्यस कारण चाहिँ म यहाँ के भन्छु भने नि, हाम्रो देशको त नीति तथा कार्यक्रम बनाउने मान्छेहरू नि यहाँ के भएको छ भने उहाँहरूलाई भन्छ नि यो कुराको नलेज नभएको जस्तो लाग्छ मलाई। किनभने नि नेपालको जे कुराको सम्भावना छ त्यो कुरालाई पो प्रायोरिटी दिनु पऱ्यो त नि। अब यो जुन छ नि हामी सबै कुरा आयात गर्नु परेको छौँ। यो आयात गर्दाखेरि हाम्रो नेपालमा त जे कुरा रोपे नि हुँदो रहेछ नि वास्तवमा। यहाँ पहिला पहिला यो जुन हामीले नाम नसुनेका फलहरू अहिले चाहिँ बजारमा कृषकले व्यावसायिक तरिकाले रोपिरहेका छन्। अब यहाँ समस्या त के रहेछ भने नि यो त कृषकले ल्याएर रोपे र राज्यले ल्याएर जाने ट्रायल गरेर ल राज्यले रोप्ने भन्नु पर्थ्यो। यहाँ यो कुराहरू छैन। अहिले जाने बजारमा अहिले जाने अस्ति एउटा कपिलवस्तुमा पनि यो गर्मी हावापानीमा पनि एउटा स्याउ फल्यो भन्ने खालको कुरा हो। यो स्याउ कसले ल्याएको भन्दा राज्यले ल्याएको होइन, यो चाहिँ कसले ल्याएको, एउटा कृषकले ल्याएको।
किसानले
यसरी चाहिँ
उल्टै किसानले अनुसन्धान गरेर रोप्नुहुन्छ, किसानको पछि बल्ल सम्बन्धित निकाय लाग्नुहुन्छ।
हजुर अब यहाँ त्यति मात्रै हो र,
त्यसर्थ हाम्रो देश समृद्धि नहुनुको कारण रहेको छ सर।
त्यो मात्रै हो र लक्ष्मीजी, यहाँ त समस्या के छ भने नि त्यो कृषकलाई कसैले गर्छ भन्ने कृषकलाई फ्यासिलिटै गरिन्न।
हजुर,
यत्रो कृषिको कुनै प्रोत्साहनै छैन।
कुनै प्रोत्साहन पनि छैन
यति ठुलो जाने यो कृषिमा जाने अनुदानका कुराहरू छन्, के अरे समृद्धिका लागि भनिरहेको छ, के भनिरहेको छ, व्यावसायिक मान्छेले कसैले फोन गरेको छैन।
समृद्धिका लागि अनुदानका कुरा र सही कृषक समक्ष पुगेको पनि हुँदैन।
म अहिले एउटा के भन्छु भन्दाखेरि हामीले हर्बल फार्महरू इस्टाब्लिस गर्दैछौँ विभिन्न अल्टिट्युडमा।
सर, हाम्रो माझमा किसान मित्र हुनुहुन्छ, अगरउडको विषयमा उहाँको जिज्ञासा रहेको छ, लिहालौँ।
हजुर ठिक छ ल।
हेलो हजुर नमस्ते, कहाँदेखिको बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते हजुर, म यहाँ नवलपरासीबाट,
यहाँको शुभ नाम?
मेरो दिपेन्द्र।
दिपेन्द्रजी, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
हजुर
हस्,
हजुर नमस्कार दिपेन्द्रजी भन्नुभयो, दिपेन्द्र भन्नुभयो।
डाक्टर साहब नमस्कार। हजुर दिपेन्द्र, हजुर
हजुर नमस्कार दिपेन्द्रजी।
नमस्कार। यो अगरउड जुन छ हजुर, यो हामीले यसको बेर्ना कहाँ पाउन सकिन्छ? जस्तो म नवलपरासीमा हो, खेती गर्न इच्छुक चाहिँ नवलपरासीमा हो।
हजुर
बिरुवा कहाँ त्यहाँ उपयुक्त हुन्छ कि हुँदैन र त्यसको बिरुवा चाहियो भने कहाँबाट उपलब्ध हुन्छ र यसको कति मूल्य कति पर्छ, त्यो कुरा एकछिन बताइदिनुहुन्छ कि?
ल हुन्छ, ल मैले तपाईँको प्रश्न बुझेँ। यो नवलपरासीमा यो रोप्न उपयुक्त हुन्छ। यो रोप्दाखेरि चाहिँ वाटर लगिङ भन्छ, पानी जम्ने ठाउँमा नरोप्नु होला र त्यसपछिबाट पानी नजम्ने खालको जग्गाहरूमा रोप्नको लागि उपयुक्त हुन्छ। र यसको बेर्नाहरू आजभोलि धेरै जसो नर्सरीहरूले उत्पादन गरेर बिक्री पनि गरिरहेका छन्। अब यसको चाहिँ खासै यो जुन बिरुवा आउने स्रोत हो यो चाहिँ नेपालमा आउने यो जुन बेर्नाहरू हो आसामबाट आउँछ। आसामबाट बिउ ल्याएर नेपाली यो नेपालमा पनि यसको चाहिँ बेर्ना उमारेर पनि बिक्री गरेका छन्, अथवा त्यहाँ आसामबाट सिधै बेर्ना ल्याएर पनि नेपालमा बिक्री गरिरहेको छ।
र यसमा काठमाडौँतिरका नर्सरीहरूले पनि यसको बेर्ना उत्पादन गरिरहेका छन्। यसको बेर्नाको लागि चाहिँ हाम्रो कृषि टिभीमा पनि सम्पर्क गर्नुहोस्। यहाँबाट यहाँ पनि थुप्रै खालको जाने व्यावसायिक मान्छेहरूको जाने कनेक्सन पनि यहाँ पनि हुनसक्छ। र यो यसको बेर्ना पाउनलाई त्यति गाह्रो छैन। र पछि यस कार्यक्रमपछि यो कृषि टिभीमा सम्पर्क गर्नुहोला। र यो काठमाडौँमा पनि विभिन्न नर्सरीहरू छन्, तिनले पनि बेर्ना बिक्री गरिरहेको अवस्था छ।
हजुर, हस् त लगभग
अनि यसको नाम पनि क्लियरली र यसको फोटो पनि केही छ भने हामीले हेर्न पायो भने अलिक सजिलो हुन्थ्यो नि।
यसलाई सबभन्दा सजिलो भनेको म तपाईँलाई सिकाउँछु, तपाईँ गुगलमा छ। अहिलेको जमाना भनेको डिजिटल जमाना हो। हरेक कुराहरू कसैले भन्यो भने त्यसलाई आफूले चेक गर्ने कुराहरू सबभन्दा सजिलो भनेको गुगल हो। गुगलमा यति धेरै इन्फर्मेसन छ, तपाईँ गुगलमा गएर अगारउड भनेर टाइप गर्नुहोस् है। अब अगारउडको जाने प्रजाति, ट्याक्सोनोमी, मर्फोलोजी, त्यसपछिबाट त्यसको वुड अनि प्राइस, त्यसबाट के बन्छ भन्ने कुरा सम्पूर्ण जानकारी त्यहाँ छ है। र यो कुराहरू भनेको सबैभन्दा सजिलो भनेको तपाईँले यदि चाहिँ गुगल गर्न चलाउन सक्नुहुन्छ अथवा इन्टरनेट चलाउन सक्नुहुन्छ भने तपाईँ आफै हेर्नुहोस्। सक्नुहुन्न भने पनि तपाईँको छोराछोरी अथवा भाइ भतिजाहरू होलान्, उहाँलाई भन्नुहोस्। सबैभन्दा सजिलो भनेको त्यहाँ फोटो छ, वुड छ, यसबाट के के प्रडक्ट बनाइन्छ, प्राइस छ, यसको मार्केट कस्तो छ, संसारमा कहाँ गएर बिक्री गर्ने भन्ने कुरा सम्पूर्ण जानकारी त्यहीँ छ। यसमा धेरै रिसर्च भएको छ। र अन्य कुराहरूको लागि भोलि केही सम्पर्क, यसको अरू थप केही कुरा बुझ्नु भएन अथवा कन्फ्युजन भयो भने
हजुर, हस् त दिपेन्द्रजी, लगभग यहाँले जिज्ञासा पाइसक्नु भएको छ, अन्य मित्रहरूको पनि धेरै जिज्ञासा रहेको हुन सक्छ।
हजुर
त्यसर्थ अझै विस्तृत रूपमा डाक्टर साहबसँग जानकारी लिनको लागि तपाईँहरूले अर्को नम्बरमा फोन गरेर डाक्टर साहबको नम्बर लिएर पछि यहाँले विस्तृत रूपमा जानकारी लिन सक्नुहुन्छ। र आज हामी विशेष गरेर अगरउड खेतीको अभियानको विषयमा सम्बन्धित निकाय र राज्यको ध्यान पुगोस् भनेर यिनै विषयवस्तुमा हामी निरन्तर छलफल गर्दैछौँ। हजुर डाक्टर साहब, त्यसै गरी
मलाई त के लाग्छ भने नि, अहिलेको प्रधानमन्त्रीजी जुन केपी ओलीजी हुनुहुन्छ नि, उहाँ यस्तो कुरा बुझ्ने मान्छे जस्तो लाग्छ। यो कृषि टिभीको जुन एउटा यो अगारउडको मूल्य यो 1 केजीको 50 लाख 60 लाख रुपियाँ पर्छ, नेपालमा पनि सम्भावना छ भन्ने कुरा हाम्रो प्रधानमन्त्रीजीको कानमा पुगोस् भन्न म चाहन्छु। किनभने नि अब उहाँ यस्ता कुराहरू बुझ्ने मान्छे हो। यो चाहिँ समृद्धि के अरे समृद्ध नेपाल, सुखी नेपाली भन्ने खालको कुराहरू छ नि।
समृद्धिका लागि आवाज उठाउनुहुन्छ, हजुर, नारा लाउनुहुन्छ, तर
अब यहाँ कस्तो छ भने नि, उहाँको जुन अभियान हो त्यो अभियानलाई त्यसपछिबाट यस्ता नयाँ प्रडक्ट के छन्, भ्यालुएबल कुराहरू के हुन्छ, कसरी जाने यो समृद्ध नेपाल बनाउन सकिन्छ, यी धेरै कुराहरूमध्ये एउटा प्रडक्ट भनेको यो जाने यो अगारउड हो। र त्यसपछिबाट हामीले चाहिँ यो कुरालाई हामीले कृषि टिभी मार्फत पनि यसलाई चाहिँ हाम्रो त कस्तो भने नि, हाम्रो कामहरू भनेको त हामीले जानेको जानकारी दिने कुरा हो, हामीसँग कुनै स्रोत साधन छैन। त्यसपछिबाट हामीले त यसबाट यो एउटा बहुमूल्य कुराहरू पनि हो, यो नेपालमा हुन पनि सम्भव छ, हामीले जानकारी दिने कुरा हो। यसले चाहिँ नीति नियम बनाउने कुरादेखि लिएर त्यसपछिबाट कृषकलाई फेसिलिटेट गर्ने स्रोत साधन त राज्यसँग छ। यो राज्य स्रोत पनि मैले थुप्रै खालको जाने थुप्रै पार्टीको नेताजीहरू छन्, यो पर्सनली कुरा गरेको छु, यो कुरा उठाउनुहोस् भनेको छु, तर यो कुराहरू जाने त्यसरी सम्बन्धित ठाउँमा उठिएको नि भएन। र यसलाई म के चाहन्छु भने यसै टेलिभिजन मार्फत यो हाम्रो चाहिँ सम्मानीय प्रधानमन्त्रीजी केपी ओलीजीको कानमा यो कुरा पुगोस् र त्यसपछिबाट मलाई लाग्छ यो भोलिको बजेट कार्यक्रम छ, यो बजेटमा यसलाई एड्रेस हुने तरिकाले यो अगारउडको केही प्रोग्रामहरू राखियोस् भन्नको लागि चाहिँ यसै चाहिँ कृषि टिभी मार्फत यो म अनुरोध गर्न चाहन्छु लक्ष्मीजी।
हजुर, हस्त धन्यवाद। मलाई जहाँसम्म लाग्छ डाक्टर साहब, त हाम्रो सामान्य प्रधानमन्त्री केपी ओलीजीलाई कृषि क्षेत्र समृद्धिका लागि हाम्रो नेपालमा पनि कृषि टेलिभिजन रहेको छ, सायद उहाँलाई थाहा पनि छ कि छैन र अहिलेसम्म सायद हेर्नु पनि भएको छ कि छैन जस्तो मलाई लागेको छ होइन। यदि हेर्नु भएको छैन भने पक्कै उहाँले जुन यहाँले हामीले घचघचाइरहेका छौँ कि हाम्रो देशलाई समृद्धिका लागि जुन समृद्धिका कुरा गर्नुहुन्छ, यहाँले भाषणमा मात्रै सीमित राखेर हुँदैन, के कुराले हाम्रो देशलाई चाँडैभन्दा चाँडै समृद्ध बनाउन सकिन्छ यसको सम्बन्धित निकाय र अनुसन्धान गराउन अत्यन्त जरुरी रहेको छ।
हो,
जुन कि हाम्रो देशमा जडीबुटी अथवा बहुमूल्य वनस्पतिको कुनै सम्बन्धित निकाय नै यहाँहरूले अहिलेसम्म अनदेखा गर्नुभएको छ र साथसाथै जुन अगरउड खेती हाम्रो नेपालमा गरेर विश्वमा जुन बजारमा निकै महँगो रहेको छ र लगभग नेपाली हाम्रो मूल्य बारम्बार यहाँहरूले भन्न चाहन्छौँ प्रति के.जी 1 करोड रहेको छ। तपाईँहरू समक्ष यो कुरा पुगोस् र चाँडैभन्दा चाँडै जस्तो भोलि बजेट छुट्याउँदै हुनुहुन्छ, यसको लागि पनि विशेष जडीबुटीको पनि सम्बन्धित निकाय होस्, यही आग्रह गर्न चाहन्छु। र यति बेला हाम्रो माझमा कोही मित्र हुनुहुन्छ, उहाँको जिज्ञासा लिइहालौँ। हेलो,
हेलो,
हजुर नमस्ते, यहाँको शुभ नाम?
मेरो चाहिँ सुवास बोहरा,
कहाँदेखि सुभाषजी?
रुकुमदेखि।
रुकुमदेखि। सुभाषजी, यहाँको जिज्ञासा राख्नुहोस् डाक्टर साहबसँग।
मेरो चाहिँ जिज्ञासा भनेको यो टिमुरको बुट्टाहरू कहाँ पाउँछ, के पाउँछ, टिमुर खेती गर्न लागेको त्यसको लागि नर्सरीमा पाउँछ कि कुनै कतै अब नेपालगञ्जमा कुनै कतै के छ, त्यसको खासै मलाई जानकारी भएन, के छ कसो भनेर।
टिमुरको विषय उठाउनु भयो। ल तपाईँलाई म एउटा जानकारी दिन चाहन्छु।
हजुर
यो टिमुरको बेर्नाको लागि चाहिँ सबैभन्दा सजिलो एउटा जुन छ नि, यो काभ्रे
हजुर।
हवस् त सुभाषजी, टेलिभिजन हेर्दै गर्नुहोला है त, यहाँले राम्रो सल्लाह सुझाव पाउनुहुनेछ।
जिल्लामा मैले सुनेको छु, म जहाँ पुगेको त छैन, काभ्रेमा अथवा बनेपामा डाबर नेपालको त्यहाँ एउटा नर्सरी छ।
हजुर हवस् त।
उनीहरूले ठुलो सङ्ख्यामा चाहिँ टिमुरका बेर्ना उत्पादन गरेका छन् र अलिक सुपथ मूल्यमा त्यहाँ बिक्री गरिरहेको भन्ने सुनेको छु। सबैभन्दा राम्रो भनेको टिमुरको बेर्नाहरू अलिकति राम्रो क्वालिटीको बेर्ना, राम्रो जाने जेनेटिक स्रोतबाट बिउ सङ्कलन गरेर बेर्ना उत्पादन गरिएको भन्ने मैले थाहा पाएको हुनाले मेरो विचारमा उहाँहरू गएर सिधै बनेपामा गएर बेर्ना किन्न सक्नुहुन्छ।
हजुर हस् त सुभाषजी रुकुमदेखि यहाँले आफ्नो जिज्ञासा राख्नुभएको थियो र लगभग सल्लाह सुझाव पाइसक्नु भएको छ। त्यसै गरी किसान मित्रहरू, यदि तपाईँहरू आफू समृद्धिका लागि देशलाई समृद्धिको फड्को मार्नको निमित्त अगरउड खेती गर्न एकदमै जरुरी रहेको छ र यहाँहरूले पनि अगरउड खेती गर्न चाहनुहुन्छ भने यसको विषयमा हाम्रो माझमा जिज्ञासाहरू राख्नुहोस् 0155 30 222मा। डाक्टर साहब, म पुनः सम्बन्धित निकायलाई घचघच्याउनको निमित्त वास्तवमा हाम्रो अगरउड खेतीको गर्नको लागि जति कुराहरूको प्रविधिहरूको अभाव रहेको छ, अब यो कसरी पुरा गर्न सकिन्छ?
हजुर,
उहाँले विशेष गरेर अगरउड खेतीको अभियानको लागि राज्यले विशेष के के कुरामा ध्यान दिनुपर्ने हुन्छ, पुर्याउनु पर्ने हुन्छ?
मलाई लाग्छ यो ठुलो बहुमूल्य चिज भएको हुनाले राज्यले त एउटा अगरउडको।
सर फोन लिइहालौँ है, हामी निरन्तर छलफल गर्नेछौँ, राज्यको ध्यान पुगोस् भनेर।
हजुर, हुन्छ हुन्छ, ठिक छ, ठिक छ। हजुर हजुर
हेलो हेलो,
हेलो
हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, पाँचथरबाट। हजुर
हजुर यहाँको शुभ नाम?
मेरो जयराम कार्की। हजुर
जयरामजी, यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त।
हजुर, जयरामजी,
हजुर डाक्टर साहब नमस्ते।
हजुर नमस्कार। हजुर
हजुर हजुरसँग पछिल्लोचोटि पनि कुरा भएको थियो कि यो अगरउड सम्बन्धी।
हजुर हजुर
हेलो
हजुर हजुर, भन्नुहोस्, म सुन्दैछु।
हजुर,
हजुर जयरामजी भन्नुहोस्, यहाँको आवाज हामी सुन्दैछौँ।
हजुर हजुर
यहाँको
ए यो अगरउड सम्बन्धी यहाँ यो दुई चार प्रकारको हुन्छ अरे, कति प्रकारको चाहिँ हुन्छ, यो पाँच थरमा चाहिँ सजाउँछ भन्ने कुरो पनि पछिल्लोचोटि तपाईँसँग कुरो भएको थियो कि।
हजुर
यो झापाको काँक्राभिट्टामा पाउँछ यसको बिरुवा भन्ने पनि सुन्या हो।
हजुर हजुर।
हजुर तपाईँको कन्ट्याक्ट नम्बर पाउनु सके त्यहाँबाट चाहिँ पाइन्छ कि भन्ने कुरो हो।
हस् त जयरामजी, यहाँले टेलिभिजन हेर्दै गर्नुहोला, राम्रो सल्लाह सुझाव पाउनुहुन्छ र डाक्टर साहबको नम्बर पाउनुको लागि 55 30 200मा फोन गरेर उहाँको नम्बर लिन सक्नुहुन्छ विस्तृत रूपमा अझै जानकारी पाउनको लागि।
ए
र उहाँले अगरउड खेतीकै त्यहाँ पाँच थरमा कतिको हुने सम्भावना छ भनेर पनि उहाँले सोधेको जस्तो लाग्यो।
अब पाँच थरमा यो त हामीले पहिला पनि भन्यौँ, यो वास्तवमा सबभन्दा राम्रो भनेको एकदम 1000 मिटरभन्दा तल एकदम राम्रो हुन्छ र यसको चाहिँ खेती 1500 मिटरसम्म पनि गर्न सकिन्छ भनेर हामीले यो कुरा भनिरहेका छौँ। र अब उहाँको यही ठाउँ भन्ने कुरा हामीलाई एक्ज्याक्टली लोकेसन थाहा भएन, त्यसले गर्दाखेरि अलिक गर्मी, यो गर्मी हावापानी भएको हुनाले पाँच थरमा पनि यदि चाहिँ बेसीहरू हुन्छ नि, पक्कै पनि उहाँको अब पहिला चाहिँ म उहाँसँग कुरा गरेँ होला जस्तो लाग्छ, तर कुन ठाउँ भन्ने कुरा मैले पनि भुलेँ। त्यस कारण चाहिँ यो पाँच थरमा 1000 मिटरभन्दा तल एकदम राम्रो र 1500 मिटरसम्म पनि खेती गर्न सक्ने सम्भावना छ। बेर्नाको लागि चाहिँ यो झापाको विभिन्न नर्सरीहरूमा सम्पर्क राखे पनि हुन्छ।
छ र उहाँलाई यो पनि ज्ञान हुनुपर्छ लगभग कति पुरानो रोप्ने होइन, मर्ने जुन क्षति हुनबाट बच्नको लागि होइन।
हजुर हजुर। अब एउटा उहाँहरूलाई सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने बेर्नाको मूल्य भनेको भर्खरै उमारिएको बेर्ना र मा त्यो सस्तो हुन्छ। 2 वर्ष 3 वर्षको म्याच्योर भएको बेर्नाहरू महँगो पर्छ। यहाँ के छ भने 2 वर्षभन्दा कम्ती उमेरको बेर्ना रोप्न हुँदैन। यसमा के हुँदो रहेछ भने मोर्टालिटी रेट अथवा मर्ने, हिउँदमा बेर्ना मर्ने अत्यधिक सम्भावना हुँदो रहेछ र 2 वर्षभन्दा पुरानो बेर्नाहरू रोप्नुपर्छ, रोप्नु हुँदैन।
रोप्नु हुँदैन।
र त्यसपछिबाट ए हजुर हजुर हजुर
हस् सर, कोही अन्तिम मित्र हुनुहुन्छ, अन्तिम कल लिइहालौँ, समय पनि लगभग थोरै रहेको छ र उहाँको जिज्ञासा के रहेको छ। Hello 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 hello. उहाँको आवाज राम्रोसँग क्लियर आएन, सायद उहाँको पनि सायद कुनै न कुनै जिज्ञासा रहेको थियो होला, तर आज हाम्रो माझमा तुरन्तै कल गर्नुभयो भने यहाँले जिज्ञासा राख्न सक्नुहुन्छ 0155 30 222मा।
हजुर
र यहाँले डाक्टर साहब पुनः म अघिकै विषयवस्तु राख्न चाहन्छु सम्बन्धित निकायको ध्यान पुर्याउनको निमित्त।
हजुर ल, अब हामीलाई चाहिँ हामी के अनुरोध गरौँ भन्दाखेरि राज्यले यसप्रति यसमा अलिकति यसलाई महत्त्वको साथ यसले ध्यान दियोस्।
अगरउड मात्रै नभएर जडीबुटी विभिन्न।
अरू थुप्रै कुरा यहाँ कस्तो छ भने हामीले यसै टेलिभिजन मार्फत पनि जडीबुटीसँग सम्बन्धित थुप्रै खालको चाहिँ नीतिगत समस्याहरू छन्। ती नीतिगत समस्याहरूले नै गर्दाखेरि आज हामी चाहिँ जडीबुटीमा झन्डै 11 अरबको ट्रेड डिफिसिट छ। हिजो मात्रै अर्थमन्त्रीजीले जुन एउटा चाहिँ त्यो आर्थिक प्रक्षेपणका कुराहरू चाहिँ टेलिभिजनमा बोलिरहेको देखिन्थ्यो। आजको सबै कुराहरूमा बजेट घाटा कुराहरू मात्रै छन्। यसले गर्दा के छ भने हामी हाम्रो नेपाल जस्तो देशले 11-12 अरब भनेको जडीबुटीमा चाहिँ बजेट के अरे जुन एउटा ट्रेड डिफिसिट छ, यो ट्रेड डिफिसिटलाई यो जडीबुटीमा त हामीले चाहिँ शून्यमा झार्न सकिन्छ। यदि यसमा चाहिँ राज्यले यो अलिकति नीतिगत समस्याहरू सुल्झाउने हो र जडीबुटीलाई कृषिको उपज सरह मान्ने र एक ठाउँबाट अर्को ठाउँमा जाने सहज तरिकाले ढुवानी गर्ने, देशभित्र यो देशैभित्र एक ठाउँबाट अर्को ठाउँमा जडीबुटीलाई सहज ओसार पोसार गर्ने एउटा यो के अरे तरिका मिलाउने हो भने जडीबुटीमा हामीले जाने जुन आयात भइरहेको छ त्यसलाई हामी शून्यमा झार्न सकिन्छ। यो कुरा चाहिँ म यसै टेलिभिजन मार्फत पनि राज्यमा बस्ने सम्बन्धित मन्त्रीज्यूहरू र पार्लियामेन्टको जाने यसमा सम्बन्धित जाने एउटा समितिका सभापतिज्यूहरू जुन अहिले जुन छ नि, यो मेरो विचारमा यो वन ऐन पनि अहिले संसद के अरे एउटा डिस्कसनको विषय डिस्कसनमा रहिरहेको कुरा छ। र यसै कारणले गर्दाखेरि के छ भने जडीबुटीलाई म फेरि पनि के दोहोऱ्याउन चाहन्छु, जडीबुटीको सम्भावना नेपालमा धेरै छ।
हस् सर, एउटा कोही मित्र फेरि आउनुभएको छ, उहाँको छोटो मिठो जिज्ञासा लिइहालौँ।
ए ठिक छ ल।
हेलो
हेलो,
हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्ते, म सिन्धुपाल्चोकबाट लाल प्रसाद तिमल्सिना बोल्दैछु।
हजुर लाल प्रसादजी, यहाँको जिज्ञासा के रहेको छ फटाफट राख्नुहोस् है त।
यो अगरउड भनेको चाहिँ हाम्रो सिन्धुपाल्चोकमा लाग्छ कि लाग्दैन, अनि यसको बिरुवा कहाँ पाइन्छ भनेर, अनि त्यसको बिरुवालाई एउटा बिरुवा बराबर कति पर्छ र कति वर्षमा त्यो फल दिन्छ भनेर हजुरसँग
अब लालप्रसादजी, सिन्धुपाल्चोकमा यस्तो छ, अब सिन्धुपाल्चोक पनि गर्मीदेखि लिएर चिसो हावापानी हुने ठाउँहरू छन् र
हस् त लाल प्रसादजी, टेलिभिजन हेर्दै गर्नुहोला है त।
चिसो हुने ठाउँमा यो हुँदैन, गर्मी हावापानी तातो हावापानी हुने ठाउँमा यो हुन्छ। र सिन्धुपाल्चोकको सबै ठाउँमा हुँदैन, केही ठाउँमा हुन्छ। केही ठाउँ भन्नाले 1000 मिटरभन्दा तल र अलिकति जाने हामीले जाने त्यसलाई 1500सम्म पनि हामीले जाने खेती गर्न सकिन्छ। र यसको जाने बेर्नाको लागि जाने कृषि टिभीमा सम्पर्क गरेर जाने पछि लिनु होला, टेलिफोन लिनु होला।
विस्तृत रूपमा उहाँको जानकारी, उहाँसँग कुराकानी गर्नको लागि उहाँको नम्बर लिन सक्नुहुन्छ।
र त्यसपछिबाट यसमा फल लाग्ने कुरो होइन, यसको चाहिँ काठ हो, काठको जाने मूल्य नै अत्यधिक छ। त्यसपछिबाट यो जाने कति वर्षमा यसको उत्पादन दिन सुरु हुन्छ भन्ने भयो, यसलाई चाहिँ 8 वर्ष, कम्तीमा 8 वर्ष जाने यसको उत्पादन को लागि लाग्छ। यिनै कुराहरू मेरो विचारमा तपाईँले भनेको कुराहरू चाहिँ मैले उत्तर दिए जस्तो लाग्छ। र अरू थप जानकारी भए पछि फोन गर्नु होला।
हजुर समय अभावका कारण उहाँसँग पुनः यहाँले छलफल गर्न सक्नुहुन्छ, उहाँको फोन नम्बर लिन सक्नुहुन्छ अर्को 55 30 200मा फोन गरेर। हजुर डाक्टर साहब, अब हाम्रो कार्यक्रमको समय पनि समाप्त भइसकेको छ र अझै अन्त्यमा जाँदा जाँदै छोटो मिठो हाम्रो सम्बन्धित निकायको ध्यान पुगोस् भनेर के भन्न चाहनुहुन्छ?
र चाहिँ भोलिको हाम्रो चाहिँ बजेट भाषणको जाने मिति भोलि 15 गते, जेठ 15 गते। र मलाई के भन्छु भने यसै टिभी कृषि टिभी मार्फत भोलि राज्यले यो जाने समृद्ध नेपाल सुखी बनाउने एउटा प्रडक्ट अगारूढ हो र यसमा चाहिँ राज्यले केही यसको चाहिँ ध्यान जाओस् जानेछ भन्ने कुरो त्यो चाहिँ आशा गरौँ। र त्यसको लागि त्यसको साथसाथै यो समग्र जडीबुटीमा राज्यको उपेक्षित एउटा अवस्था रहेको छ। यो जाने जडीबुटीमा यसलाई राज्यको ध्यान पुगेर जुन जडीबुटीसँग सम्बन्धित एउटा नीतिगत समस्याहरू हुन् त्यसमा त्यो चाहिँ नीतिगत समस्याहरूको चाहिँ समाधान होस्, भन्ने कुरा राख्दै भोलि अब आशा गरौँ लक्ष्मीजी, भोलि जाने हाम्रो जाने अर्थमन्त्रीजीले मेरो विचारमा यो समृद्ध नेपाल सुखी नेपाली बनाउने एउटा ठुलो जाने एउटा अलमोस्ट सुन जस्तै जाने प्रडक्ट हो। यसलाई जाने राज्यले मेरो विचारमा सोच्ने छ र यसलाई केही न केही कुराहरू एड्रेस हुनेछ र आशा गरौँ भोलि पर्खौँ, अब भोलिसम्मलाई पर्खौँ।
यसको विषयमा यसको अगरउड खेतीको अभियानको लागि उहाँहरूले अनुसन्धान गरेर चाँडैभन्दा चाँडै बजेट पनि छुट्याउनु होस्, यही हाम्रो अपेक्षा रहेको छ।
हजुर हजुर,
हस्त डाक्टर साहब, आज पनि हाम्रो माझमा एकदम अमूल्य समय दिएर हाम्रो देश कृषि क्षेत्र समृद्धिको लागि यहाँले अमूल्य समय दिएर हाम्रो सम्पूर्ण किसान मित्रहरूलाई सल्लाह सुझाव दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद लक्ष्मीजी।
हजुर, हस्त दर्शक महानुभावहरू, आजको कार्यक्रमको अतिथि वरिष्ठ जडीबुटी विज्ञ डाक्टर खेमराज भट्टराईजीसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।